नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार क्रान्ती पराजुली। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2043 साल ज्येष्ठ 29 गते चारपाने झापामा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल काठमाडौँमा बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम टङ्कप्रसाद पराजुली हो भने माताको नाम चित्रलेखा पराजुली रहेको छ। उहाँका प्रकाशित कृतिहरूमा डिलको डोप 2076 सालमा उपन्यास र प्रिय स्वप्नद्रष्टा 2081 सालमा उपन्यास रहेको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
बसाइ काठमाडौँ झापामा आएको बेलामा हाम्रो यो संयोग भयो भेट हुने।
हजुर, एकदमै खुसी लागेको छ।
अचानक अथवा हृदयदेखि नै अथवा कलम चलाउँदै एकैचोटि उपन्यासमा नै हाम फाल्नुभयो कि सुरुमा अरू नै विधा अरू नै केही लेखेर त्यहाँ पुग्नुभयो?
लेख्न त मैले कविताबाट सुरु गरेको हो। मैले साहित्यको क्षेत्रमा पाइला टेकेकै कविताबाट हो। कविता लेख्दै लेख्दै जाँदाखेरि मैले कथा लेख्न थालेँ। कथाहरू लेखेर प्रकाशित गर्न थालेपछि चाहिँ आख्यानमा चाहिँ मेरो लेखनलाई चाहिँ पाठकहरूले मन पराउनु भयो। त्यो हिसाबले चाहिँ कविता पनि सँगसँगै लेख्दै थिएँ र कथा लेखेपछि त्यो कथालाई पाठकले मन पराउनु भएपछि चाहिँ मैले मेरो आफ्नो विशेषता होइन, मेरो रुचि र मेरो क्षमता चाहिँ पक्कै पनि आख्यानमै छ कि भन्ने हिसाबले चाहिँ कथाहरू लेख्दै लेख्दै प्रकाशन गर्दै गर्दै जाने क्रममा मैले कथा सङ्ग्रह चाहिँ प्रकाशन गरिनँ। अहिले पनि मसँग थुप्रै कथाहरू छन्। सुरुमा मैले लेखेका कथाहरू जो विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भएका थिए र कथा लेख्ने क्रममा चाहिँ मैले अब उपन्यासमा जान सक्छु होला भन्ने आफूमा एउटा आत्मविश्वास जागृत भएपछि म उपन्यासमा लागेको हुँ। उपन्यासभित्र पनि त कथाहरू थुप्रै हुन्छन्
हुन्छ। कथा त्यसरी धेरै पत्र पत्रिकामा आइसकेपछि कथा सङ्ग्रह निकालौँ भन्ने लागेन?
सुरुमा चाहिँ त्यस्तो पनि लागेको थियो। पहिला सुरुमा कथा सङ्ग्रह निकालौँ कि भन्ने लागेको थियो। ती सबै प्रकाशित भएकालाई नै एउटा सङ्ग्रह गरेको भए पनि हुन्थ्यो। फेरि मलाई त्यही बेलामा चाहिँ एउटा हुन्छ नि सपना जस्तो, म उपन्यास नै लेख्छु, अब म उपन्यास लेख्न सक्छु भन्ने एउटा हुटुटी जस्तो आफूमा चाहिँ पलायो। त्यसपछि मैले चाहिँ उपन्यासमा पाइला चालेँ र पहिलो उपन्यास डिलको डोपलाई चाहिँ धेरै पाठकहरूले मन पराउनु भएकोले गर्दा फेरि पनि दोस्रो पनि कृति चाहिँ उपन्यास नै ल्याउन म सफल भएँ भन्ने लाग्छ।
डिलको डोप। हजुर, प्रिय स्वप्न द्रष्टा हामीसँग उहाँको उपन्यास हातमा आइपुगेको छ। भर्खरै मात्रै यानि कि 2081 सालमा नै बजारमा आएको छ। उपन्यासहरूको बजार राम्रो छ, तर के भइरहेको छ भने अब उपन्यासहरू पनि छानिन थालेको छ।
हजुर
पहिले चाहिँ थोरै लेखिन्थे कि कसो थियो, अहिले चाहिँ अब पाठकहरूले एउटा गुनासो गर्नुहुन्छ, किनिसकेपछि फसियो, किनिसकेपछि फसियो। यति मात्रै होइन, स्थापित लेखकहरू, मदन पुरस्कार विजेता लेखकहरूका पछिल्ला उपन्यास आख्यानहरू पढ्दाखेरि पनि पाठक प्रतिक्रिया चाहिँ खस्किँदो रहेछ, अब त त्यो जतिको छैन भन्नुहुन्छ। अब प्रिय स्वप्न द्रष्टामा चाहिँ पाठकहरू फस्नुहुन्छ फस्नुहुन्न, तपाईँको आत्मविश्वासले के भन्छ?
हजुर, त्यो कुरा चाहिँ पाठकमा भर पर्ने कुरा हो होइन। समालोचकहरूले के भन्नुहुन्छ होइन, आफूले त लेखकले त आफूले लेख्न सक्नेसम्म, आफ्नो चेतनाको लेभलले भ्याएसम्म होइन आफ्नो प्रस्तुति दिने हो। र मलाई चाहिँ अहिलेसम्म कुनै पनि कृति यस्तो लाग्दैन कि मैले पढ्दाखेरिमा चाहिँ छि यो के लेखेको होला, यो किन लेखेको होला, लेखक हुनकै लागि मात्रै लेखेको हो कि भन्ने चाहिँ मलाई अहिलेसम्म कुनै पनि कृति मलाई त्यस्तो लागेको छैन। मैले चाहिँ पढ्दाखेरि जुनसुकै कृतिमा पनि मैले केही न केही कुरा चाहिँ मैले ज्ञान पाउँछु।
अहिलेसम्म पढेका मध्ये
त्यो चाहिँ पाठकको क्षमतामा भर पर्ने कुरा हो कि उसले के लिन सक्यो।
एकैछिन रोकेँ ल तपाईँलाई।
हजुर,
जस्तो तपाईँले काहीँ ट्विटर हुँदै सामाजिक सञ्जाल हुँदै यो देख्नु भएको छ कि छैन, जङ्गल सखा भयो बरु एउटा रुख पनि बाँच्थ्यो, के कृति लेखेको होला भन्ने कुनै देख्नु हो?
त्यस्तो चाहिँ मैले त्यस्तो धेरै देखेको छु। मैले त्यो देखेको छु। त्यस्तो देखिराख्दाखेरि मलाई दुःख लाग्छ। जसले त्यसो भनिरहनु भएको छ उहाँले त्योभन्दा राम्रो कृति लिएर आउनुभयो भने चाहिँ म आभारी हुने थिएँ कि जसले त्यस्तो प्रतिक्रियाहरू दिनुहुन्छ, यो कृति चाहिँ झुर छ, यो कृति नराम्रो छ, यसबाट मैले चाहिँ होइन यो के लेखेको होला भन्ने खालका त्यस्ता प्रतिक्रिया दिनु चाहिँ त्यो दिने मान्छेको कमजोरी हो भन्ने लाग्छ। त्यो किताबबाट उसले केही न केही कुरा लिन सक्नु चाहिँ उसको क्षमताको कुरा हो।
अब हामी कहाँ थियौँ भने प्रिय स्वप्नद्रष्टामा पाठकहरू आत्मसन्तुष्टि लिएर पढ्नुहुनेछ, यानि कि आत्मसन्तुष्ट हुनुहुनेछ यो किताब पढेपछि। यसको आत्मविश्वासमा तपाईँको प्रतिक्रिया अथवा के कसरी उहाँहरू आत्मसन्तुष्टि बन्न सक्नुहुन्छ?
म चाहिँ एकदमै आशामा विश्वास गर्ने मान्छे हो होइन। मान्छेले चाहिँ सास रहन्जेल पनि आश गर्छ भन्ने एउटा हाम्रो भनाइ पनि छ र लेखकले चाहिँ जहिले पनि राम्रो कुराको आश गरेर नै लेख्छ र आफूले लेखेको कुराले समाजलाई केही कुरा दियोस् होइन, केही समाज परिवर्तनको लागि चाहिँ केही भूमिका निभाओस् भन्ने चाहिँ एउटा सकारात्मक सोचले नै लेख्छ लेखकले। तर मेरो कृतिले चाहिँ यो हुन्छ त्यो हुन्छ होइन, अब मान्छेलाई चाहिँ छिनको छिनमै होइन एकदमै धेरै परिवर्तन गर्छ र मेरो कृतिलाई चाहिँ सबैले मन पराउनु पर्छ भनेर भन्ने मान्यता चाहिँ लेखकले राख्नु पर्छ भन्ने मलाई लाग्दैन। लेखक सधैँभरि आशावादी भएर लेख्ने हो होइन। र मलाई लाग्छ नेपाललाई खोज्ने हो लेखकले चाहिँ जहिले पनि आफ्नो, मैले भने नि आफ्नो चेतनाको स्तरले भ्याएसम्म लेखकले चाहिँ राम्रो नै दिन प्रयास गर्ने हो।
उत्कृष्ट नै लेख्न खोज्ने हो।
आफ्नो प्रस्तुति सकेसम्म लेखकले चाहिँ राम्रो दिन प्रयास गर्छ। लेख्दै जाँदा कहिलेकाहीँ लेखकले राम्रो विषय नभेट्न पनि सक्छ। एउटै लेखकले पनि त पहिलो कृति एकदमै उत्कृष्ट लेखेको र सबैले मन पराएको, फेरि दोस्रो पटक उसले लेख्दाखेरि त ऊ अझै खारिनु पर्ने होइन, तर उसले त्यस्तै खालको पहिलो जस्तै विषय उसले दोस्रो पटक नभेट्न सक्छ र त्यसलाई चाहिँ सबैले चाहिँ मन नपराउन सक्छन्।
पर्ने।
फेरि त्यही विषयलाई कसैले मन पराउन पनि सक्छ होइन। यो चाहिँ व्यक्ति विशेषको कुरा होइन, व्यक्तिको चेतनाको कुरामा भर पर्ने कुरा हो जस्तो लाग्छ। र प्रिय स्वप्नद्रष्टाको कुरा गर्दाखेरि चाहिँ नेपाललाई माया गर्ने, नेपालमा समृद्धि चाहने होइन, जोसुकैले पनि प्रिय स्वप्नद्रष्टालाई चाहिँ मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ। यो एउटा चाहिँ स्वप्नद्रष्टाको परिकल्पना गरिएको देशभक्त न्यायप्रेमी पात्र चाहिँ यहाँ चाहिँ निर्माण गरिएकोले गर्दाखेरि पनि मलाई लाग्छ नेपाललाई माया गर्ने सम्पूर्णले चाहिँ यदि पढ्नुभयो भने स्वप्नद्रष्टा, प्रिय स्वप्नद्रष्टालाई चाहिँ माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि प्रिय स्वप्नद्रष्टाले अझ देशभक्ति भावलाई जागृत गर्न सक्षम हुन्छ।
एकदमै अहिले आज चाहिँ होइन नेपालमा एउटा यस्तो खालको निर्विकल्प नेतृत्व नभएर देश चाहिँ होइन एउटा एकदमै अस्थिरतातर्फ, हाम्रो देशमा चाहिँ एउटा अस्थिरता चाहिँ स्थिर रूपमा चाहिँ लम्बिरहेको छ होइन। राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ देश समृद्ध हुनको लागि चाहिँ बाधा बनिरहेको छ र त्यो हिसाबमा पनि एउटा यस्तो निर्विकल्प नेतृत्वको यो कृतिमा चाहिँ परिकल्पना गरिएको छ जसले चाहिँ देशलाई एउटा समृद्धिको बाटोमा डोर्याउन सकोस् होइन र चाहिँ अरूलाई, जनताहरूलाई नेतृत्व गर्न सकोस्। नेपाल आमा चाहिँ बाँझो धरती होइनन्, उनले चाहिँ एउटा स्वप्नद्रष्टालाई चाहिँ जन्माउनुपर्छ भन्ने नै यसको चाहिँ मूल उद्देश्य भएकोले गर्दा पनि मलाई लाग्छ पाठकहरूले प्रिय स्वप्नद्रष्टालाई मन पराउनुहुन्छ भन्नेमा म आशावादी छु।
प्रिय स्वप्नद्रष्टा पढ्दा, यसका समीक्षा पढ्दाखेरि चाहिँ अहिले जुन राजनीतिक नेतृत्वहरू देशमा जुन रूपमा अगाडि आइरहेको छ, यसले देशलाई निकास गर्न र समृद्ध बनाउन सक्दैन, अब नयाँ नै नेतृत्व आउनुपर्छ, यसको मूल उद्देश्य त्यही हो,
हजुर, हाम्रो देशमा चाहिँ व्यवस्थाहरू धेरै परिवर्तन भए होइन, हामीले नि देख्दा देख्दै पनि होइन धेरै व्यवस्थाहरू परिवर्तन भए, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र होइन यहाँसम्म हामी आइपुगेका छौँ।
परिवर्तन भयो।
तर देशको मुहार कतिको परिवर्तन भयो होइन। हाम्रो देशबाट युवाहरू अन्य देशमा होइन रोजगारीको खोजीमा कति भौतारिरहेका छन्, हामीले कति उनीहरूलाई रोक्न सक्यौँ। आफ्नै देशमा उनीहरू पसिना बगाउन चाहन्छन् तर पनि सकिरहेका छैनन् होइन। नेपाली भएर नेपाली युवाहरूले आफ्नो देशमा आफ्नो पसिना सिन्चित गर्न पाइरहेका छैनन्। त्यो अवस्था हामीले निर्माण गर्न सक्यौँ कि सकेनौँ?
नेतृत्वहरू किन चाहिँ जनताले चाहे जस्तो हामीले चाहिँ नेतृत्व चाहिँ हामीले किन पाउन सकेका छैनौँ? यही अवस्थामा हैन, यही विषयले चाहिँ लेखकलाई चाहिँ घचघच्याएको कारणले गर्दाखेरि हैन, यो देशको एउटा विचित्र चित्रले चाहिँ लेखकलाई एउटा प्रिय स्वप्नद्रष्टा जन्माउनको लागि चाहिँ घचघच्याइरहेको अवस्थामा चाहिँ प्रिय स्वप्नद्रष्टाको परिकल्पना गरिएको हो।
भनेपछि जन्मिरहेकाहरूबाट पनि सम्भव चाहिँ छ यदि उनीहरूमा दृढता र सङ्कल्प हुनु पर्यो र त्यही अनुसारको सोच आउनु पर्यो कि नयाँ पात्र आउनु पर्छ अब नेपाललाई।
हजुर। नयाँ पुराना जे जस्तो भए पनि पुराना पात्रहरू पनि के भन्छ एउटा उहाँहरूसँग एउटा एक्सपिरियन्स छ हैन, छ, तर उहाँहरूले के कारणले गर्दाखेरि चाहिँ देशलाई समृद्धिको बाटोमा डोर्याउन सक्नु भएको छैन, के कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ अङ्कुश लगाइरहेको छ, खुट्टा तानिरहेको छ, यो कुरा चाहिँ मैले बुझ्न सकिरहेको छैन। अथवा गर्न चाहने मान्छेलाई पनि कुन शक्तिले चाहिँ गर्न दिएको छैन हैन, र कुनै पनि शक्तिले रोक्न नसक्ने त्यस्तो एउटा निर्विकल्प नेतृत्व को आवश्यकता छ नेपालमा, त्यो सम्भव छ कि छैन, त्यसको पनि यो पुस्तकमा परिकल्पना गरिएको छ।
गर्न
जस्तो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा हैन राष्ट्राध्यक्षको परिकल्पना गरिएको छ। अब यस्तै व्यवस्थाहरूलाई भोग्दै भोग्दै गएपछि अन्तिममा जनताले चाहिँ एउटा विकल्प त रोज्छ होला हैन, त्यो अवस्थामा चाहिँ त्यस्तो एउटा पात्र चाहिँ नेपाल आमाले जन्माएकी छिन् कि छैनन्, यदि छैनन् भने के अझै जन्मिन बाँकी छ भन्ने प्रश्न पनि हो र त्यो कुरालाई चाहिँ यहाँ उल्लेख गरिएको छ अथवा यो कृतिले चाहिँ बोकेको छ भनौँ न।
हजुर, हामी यसका बारेमा फेरि केही कुरा गर्नेछौँ विश्राम पछाडि।
हजुर
अहिलेलाई भने म विश्राममा जान चाहेँ। यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार क्रान्ती पराजुली। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ। अब धेरै कुरा यसकै बारेमा गर्ने हो भने त फेरि पुस्तकहरू नकिनिदिनु होला, त्यता पनि अर्को मार छ लेखकलाई, होइन?
हजुर,
तर के भने आम जनताहरू जो नेपाली नागरिक छन्, जो नेपालवासी छन्, जो देशलाई माया गर्छन्, अहिले कुनै पनि हालतमा यो नेतृत्वसँग सन्तुष्ट छैनन् र यो सन्तुष्टिको लागि हामीले कलम चलाउन बाध्य हुनु पर्यो र केही केही कुराहरूको परिकल्पना गर्न थालियो। यही हो हाम्रो।
एकदमै सही भन्नुभयो सरले।
हजुर, अब म अलिकति पछाडि फर्केँ। डिलको डोप तपाईँको 2076 सालमा निस्किएको उपन्यास है।
हजुर हजुर
एकजना बलात्कृत महिलामाथि लेखिएको कथा भनौँ न।
हजुर हजुर
नेपालमा यो त अब निर्मला पन्तको होइन हत्यारा अझैसम्म पत्ता लागेको छैन।
हजुर
अब ऊ साधारण नागरिक राजा वीरेन्द्रको हत्या नै कसले गर्यो अझै टुङ्गो छैन, त्यत्रा पावरफुल मान्छेहरूको।
हजुर हजुर।
अब यी कुराहरू एकातिर छोडेर महिलालाई नै जोड्दाखेरि नेपाली साहित्यमा चाहिँ महिलाहरूको स्थिति कस्तो छ, महिला साहित्यकारहरूको?
महिलालाई साहित्यमा पुरुषको तुलनामा महिलालाई साहित्यको क्षेत्रमा आउन र यसलाई निरन्तरता दिइरहन र एउटा उत्कृष्ट लेखनको लेभलसम्म पुग्नको लागि पुरुषको तुलनामा केही न केही अप्ठ्याराहरू पक्कै पनि छन्। तर पनि महिलामा एउटा यस्तो शक्ति म देख्छु कि होइन, जुन शक्तिले चाहिँ उनीहरूलाई जस्तासुकै अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्दै, जसरी एउटा नदी चाहिँ होइन विभिन्न प्रकारका बाढी पहिरोहरू होइन सँग जुझ्दै जुझ्दै बगिरहन्छ नि, आफ्नो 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 बाटोमा होइन निरन्तर बगिरहन्छ, त्यस्तै हार मान्दै मान्दैन उसले, आफ्नो बाटोमा ऊ बगिरहन्छ नि, त्यस्तै खालको एउटा चाहिँ होइन बिम्ब चाहिँ म महिलामा देख्छु कि घर परिवार समाज होइन आफ्नो काम यो सबै सबै कुराहरूलाई भ्याएर होइन सबै सबै कुराहरूलाई व्यवस्थापन गरेर पनि एउटा साहित्यलाई उनीहरूले काम गरिरहेको बेला पनि सृजना गर्ने होइन, सबै कुराहरूलाई मिलाएर पनि महिलाहरू चाहिँ एउटा साहित्यको उत्कृष्ट लेभलमा नेपालकै कुरा गर्दाखेरि पनि नेपालकै सन्दर्भमा पनि मदन पुरस्कार प्राप्त गर्ने महिलाहरू धेरै हुनुहुन्छ होइन, त्यहाँसम्म पनि पुग्ने एउटा चाहिँ क्षमताहरू महिलाहरूले बनाइरहनु भएको छ।
हार नमानिकन।
अहिले चाहिँ मैले पुरुष र महिलामा म तुलना नै गर्दाखेरि पनि मैले अलिकति पनि तल म महिलालाई पाउँदिनँ। साहित्यको क्षेत्रमा बराबरी नै रूपमा चाहिँ उहाँहरू हिँडिरहनु भएको छ। तर उहाँहरूले चाहिँ त्यसको पछाडि उहाँहरूलाई एकदमै लेख्नको लागि स्वतन्त्रता छ, घर परिवारले साथ दिएको छ भन्न खोजेको होइन, तर उहाँहरूले चाहिँ त्यो सबै कुराहरूलाई मिलाएर आइरहनु भएको छ। त्यो कुरालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई। मैले त अहिले पुरुष र महिला बराबरी देखेको छु साहित्यको क्षेत्रमा र लेखनमा पनि महिलाहरूको यो चाहिँ महिलाले लेखेको हो कि भन्ने खालका होइन, पहिला पहिला चाहिँ त्यस्तो एउटा हुन्छ नि हेयको दृष्टिकोणले पनि हेरिन्थ्यो कि। म आफैले पनि भोगेको छु। मैले क्रान्ती पराजुली भनेर मात्रै मैले पत्रिकामा सुरुमा कथाहरू फोटो नराखिकन छाप्दाखेरि केटा भनेर पढ्नु हुँदो रहेछ होइन, अनि पुरुष भनेर पढिरहनु भएकोले एकैचोटि मैले एकचोटि चाहिँ आफ्नो फोटो राखेपछि ए उहाँ त महिला पो हुनुहुँदो रहेछ भन्ने हिसाबले तपाईँ त महिला पो हुनुहुँदो रहेछ है, मैले त पुरुष भनेर तपाईँलाई पढिरहेको थिएँ भन्ने खालका प्रतिक्रिया पनि मैले आफैले पनि मेरो जीवनमा भोगेको कारणले गर्दा पनि यस्ता समस्याहरूसँग जुझ्दै जुझ्दै महिलाहरू अगाडि बढिरहेका छन् र यस्तो यो कुरालाई चाहिँ हामीले सकारात्मक रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो तपाईँहरूको यस्तो कुराहरू सुन्दाखेरि कस्तो आनन्द लाग्छ होइन, यो सशक्त कुराहरू अनि पुरुष बराबरको अथवा हामी केहीमा कमजोर छैनौँ, यो एकदम राम्रो पक्ष हो।
हजुर हजुर।
तर अब नेपाल एकाडेमीमा छिरेर फेरि त्यो कविता महोत्सवको रिजल्ट अनि कोनि के को रिजल्ट हेर्न थाल्यो भने होइन एकजना त महिला पार्नु पर्यो नि, होइन एकजना त महिला राख्नुपर्छ। यो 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 कुराले चाहिँ यो सशक्तिकरणमा असर गर्छ गर्दैन होला?
मलाई त्यस्तो लाग्दैन कि महिलाहरूले लेखेको कुरा कमजोर भएर महिलालाई चाहिँ ल्याइदेऊ न त, महिलालाई चाहिँ पारिदेऊ न त भनिएको हो जस्तो त मलाई लाग्दैन।
पार्नुपर्ने।
अथवा उहाँहरूले चाहिँ महिलाहरूका कृतिहरूलाई होइन पढिराख्दा, महिलाहरूका कविताहरूलाई पढिराख्दा महिला हो भन्ने तरिकाले पढिदिनु भयो होला सायद होइन, मान्छे मात्रै हो, साहित्यकार हो भनेर पढ्दाखेरिमा चाहिँ महिलाले लेखेका कुराहरू कमजोर हुन्छन् भन्ने कुरा चाहिँ म विश्वासै गर्दिनँ। अझ महिलाहरूले लेखेका कुराहरू त पुरुषहरू त महिलाहरूभन्दा अहिलेको अवस्थामा त हरेक कुरामा उहाँहरू माथि हुनुहुन्छ, उहाँहरूका पीडाहरू महिलाका भन्दा कम नै छन् तुलनात्मक रूपमा हामीले जोख्ने हो भने होइन। त्यो हिसाबले पनि आफ्ना पीडाहरू, समाज परिवर्तनका आवाजहरू चाहिँ महिलाहरूबाटै बढी उठ्नु जरुरी छ र महिलाहरूले उठाएका आवाजहरू चाहिँ बढी वास्तविक हुन्छन् भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि महिलाले सृजना गरेको कुनै पनि कृति, महिलाको सृजना चाहिँ पुरुषको भन्दा अब्बल हुँदैन भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन। अब महिला हो भन्ने हिसाबले पढियो भने अथवा चाहिँ सुरुमै एउटा पुरुषवादी सोचले चाहिँ त्यो पढिदियो भने चाहिँ त्यो खालको अवस्था सृजना हुन्छ कि भन्ने मलाई लाग्छ।
खैर हाम्रो एकजना साथीले अभ्यास नै गर्नुभएको थियो कि महिलाको नामबाट त्यो कविता पठाएर पछि त्यो कविता पुरस्कृतमा राखिएको थियो, तर लिन जानु भएन र अहिलेसम्म बसिरहनु भएको छ।
हजुर हजुर हजुर। ए ए ए हजुर ए
नाम नखुलाउँ अहिलेलाई, उहाँले आफै खुलाउनु होला कुनै दिन है।
हजुर हजुर हजुर
ठिक छ, यो सोचाइबाट मुक्त हुनको लागि चाहिँ पुरुषहरू आफै सचिनु जरुरी त छ नै, तर के अब महिलाहरूले लेख्ने बित्तिकै सबै कुराहरू उत्कृष्ट हुन्छन् भन्ने पनि छैन होला।
हजुर एकदमै जरुरी छ। त्यो त म मान्दिनँ।
त्यताबाट पनि केही यो कुरा आउनमा त्यताबाट पनि केही टेवा मिलेको हो कि?
हो, महिलाहरूले आफूलाई निखार्दै लानुपर्छ होइन, आफू नै सक्षम हुनुपर्छ। अब मैले लेखेको कुरालाई चाहिँ अवमूल्यन गरियो भन्ने भन्दा पनि राम्रो लेख्नुपर्छ। राम्रो लेखिसकेपछि राम्रो लेख्ने प्रयास गर्नुपर्छ। त्यो कुनै न कुनै दिन कहीँ न कहीँ गएर त्यसको मूल्याङ्कन चाहिँ अवश्य पनि हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। प्रिय स्वप्नद्रष्टा वैशाखमा आएको, अहिले हामी श्रावणमा कार्यक्रम गर्दैछौँ, खैर केही छैन, भदौमै प्रसारण भए पनि हामीले कार्यक्रम भएको डेट भनिहाल्यौँ होइन।
हजुर हजुर हजुर।
पाठक प्रतिक्रिया के छ? सुरुको पाठक प्रतिक्रिया।
पाठक प्रतिक्रिया अहिलेसम्म मैले जे जति प्राप्त गरेको छु एकदमै राम्रो प्रतिक्रिया मैले पाएको छु। म्यासेन्जरहरूमा पनि म्यासेजहरू आइरहेका छन्, कस्तो राम्रो लेख्नुभएको, कस्तो राम्रो भाषा शैली, मैले पढ्न सुरु गरेपछि अन्त्य नहुन्जेलसम्म मैले छोड्नै सकिनँ होइन। एकदमै पहिलो उपन्यासभन्दा पनि दोस्रो एकदमै राम्रो भएको छ होइन। मलाई त आफ्नो कृतिहरू उस्तै उस्तै लाग्छ होइन, आफ्नो लेखन, त्यस्तो खालको प्रतिक्रियाहरू मैले पाइरहेको छु। अब धेरै समय पनि भएको छैन, अब हेर्दै जाउँ के कस्तो हुन्छ। जे
तपाईँले लेख्न थालेको समय र अहिलेको समयमा केही निकै परिवर्तन भइसकेको छ जस्तो मलाई लाग्छ, किनभने तपाईँहरूले धेरै कथाहरू लेख्नुभयो, उपन्यास त 2076 सालमा मात्रै निकाल्नुभयो।
हजुर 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 हजुर
जब तपाईँ लेख्न थाल्नुभयो केही प्रतिक्रियाहरू आउँछन्, जब पुस्तक निकालिन्छ अर्कै किसिमको प्रतिक्रियाहरू आउँछ, के व्यवहारमा चेन्ज आउँदो रहेछ यो पुस्तक निकालिसकेपछिको क्रान्ती पराजुली र पुस्तक निकाल्नुभन्दा अगाडिको क्रान्ती पराजुली, हेर्ने दृष्टिकोण, गर्ने व्यवहार, केही फरकपनहरू आउँदो रहेछ?
हजुर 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 हजुर।
व्यवहारमा परिवर्तन त हुन्छ अवश्य पनि हैन। घर परिवार हैन, एउटा आफूले काम गर्ने ठाउँ, आफ्नो साथीभाइहरूले ऊ लेखक हो भन्ने परिचयबाट चिनिनु र ऊ एउटा सर्वसाधारण हो भनेर त्यो परिचयबाट चिनिनुमा फरक त हुन्छ। तर मैले चाहिँ कस्तो तरिकाले मैले आफूलाई हेर्ने गरेको छु भने म चाहिँ एउटा सिकाइमा छु, जीवन भनेको एउटा सिकाइ हो होइन। मैले आफैले आफैलाई परिमार्जन गर्दै लगिरहेको छु। पहिलो कृति लेख्दाखेरिको मेरो चेतना र अहिलेको चेतनामा केही होइन परिमार्जन भएको छ, अझै पनि परिमार्जन हुँदै जानेछ होइन। समाजले, साथीभाइहरूले जे जस्तो नजरले हेरे पनि होइन, अब कसैले तारिफ गर्नुहुन्छ होला, कसैले खुट्टा तान्नुहुन्छ होला, त्यस्तो कुराहरूलाई म त्यति धेरै चाहिँ आफ्नो प्रायोरिटीमा म राख्दिनँ। तर लेखिरहनु पर्छ होइन। एउटा लेख्ने जुन यो सृष्टिले दिएको एउटा then छ होइन मेरो लागि, त्यो प्राप्त भएको कुरालाई चाहिँ मैले प्रयोग गर्नुपर्छ होइन, यसलाई अझै परिष्कृत गर्दै लानुपर्छ। र प्राप्त भएका जे जस्ता आलोचनाहरू छन्, समालोचनाहरू छन्, त्यसलाई चाहिँ एकदमै खुसीका साथ मैले चाहिँ स्वीकार्ने गरेको छु, जसले चाहिँ मलाई अझै होइन अझै तिखारिएर अगाडि बढ्नको लागि प्रेरणा दिएका छन्।
यस्तो पनि भएको होला नि तपाईँको जिन्दगीमा, जस्तो क्रान्ती पराजुली भनेपछि तपाईँ त परिवर्तनको संवाहक हो कि के हो? तपाईँले त एकदम यो जुन धरातलबाट हामी हिँडिरहेका छौँ अर्को धरातलको बारेमा लेख्नुपर्छ भनेर पनि आएका छन् होला।
त्यस्तो कुराहरू धेरै आउँछन् सर। मलाई के भन्नुहुन्छ भने धेरैले, तपाईँ त राजनीतिमा लाग्नुपर्ने मान्छे होइन, किन यता लाग्नुभयो, तपाईँको त नामै क्रान्ति होइन, अब तपाईँ परिवर्तनतिर लाग्नुपर्छ होइन, क्रान्ति भन्ने बित्तिकै अब होइन त्यस्तै खालको भावहरू चाहिँ आइरहेका हुन्छन्, साथीहरूबाट प्रतिक्रियाहरू आइरहेका हुन्छन्।
त्यही त, किनभने नेपालीहरू त नाम हेरेरै एकदमै जज गरिदिइहाल्छन् नि त होइन?
हो। अनि अब त्यो धेरै नामको पछि पनि म लाग्दिनँ, किनभने अब हाम्रो समाजमा धेरै त्यस्ता पात्रहरू छन् जो धनी छन् होइन, जो गरिब छन्, उसैको नाम धनबहादुर भइरहेको हुन्छ।
धन्यवाद। हजुर,
तर पनि कहिलेकाहीँ कस्तो लाग्छ भने जुन नाम मेरो आमा बुवाले मलाई मेरो लागि सृजना गर्नुभएको छ क्रान्ति होइन, त्यसको चाहिँ मैले व्यवहारमा, त्यो नामलाई चाहिँ मैले व्यवहारमा कतिको प्रयोग गर्न सकेँ होइन, त्यसको मर्मलाई मैले कतिको बुझ्न सकेँ, मैले बुझ्नुपर्छ। मेरो लेखनमा पनि केही न केही होइन समाज परिवर्तनको कुराहरू आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अहिले बुझ्ने भएपछि।
पक्कै पनि हामी लगभग कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। अन्त्यतिरमा आउँदा हामी लेख्छौँ, साहित्य लेख्छौँ, कथा लेखे पनि, कविता लेखे पनि, उपन्यास लेखे पनि साहित्यको सिर्जना गर्छौँ।
हजुर।
तर पाठक दिन प्रतिदिन घटिरहेको महसुस गरिरहेका छौँ। तपाईँले गर्नुभएको छ कि छैन?
जस्ता प्रकारका कृतिहरू आएका छन् र त्यो जति पढिनुपर्ने हो, प्रश्नलाई नै मैले दोहोऱ्याएँ, त्यो अनुसारले चाहिँ कृतिहरूले पाठक नपाएका हुन् कि होइन। कृतिहरू एकदमै राम्रो राम्रो कृतिहरू आएका छन्, तर जति मान्छेहरूले त्यसलाई पढिदिनु पर्ने हो, जति पाठक त्यो कृतिले पाउनुपर्ने हो, त्यो चाहिँ अलिक कम हुँदै गएको हुनसक्छ। पहिला पहिला कृतिहरू थोरै थिए, थोरै आउँथे, तर पनि पाठकहरू धेरै थिए। अहिले कृतिहरू प्रशस्तै आएका छन् बजारमा, तर ती कृतिहरूले चाहिँ त्यो कृतिको मर्म अनुसार त्यो जहाँ पुग्नुपर्ने हो, जुन पाठक समक्ष त्यो पुग्नुपर्ने हो, जसलाई चाहिँ लक्षित गरिएर लेखिएको छ, ती कृतिहरूले चाहिँ अलिकति थोरै मात्रै पाठक पाएका हुन्। र यो क्रम चाहिँ के कारणले गर्दा यस्तो भइरहेको छ, यसलाई चाहिँ हामीले खोज गर्नु जरुरी छ, अनुसन्धान गर्नु जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि, यो पलको लागि। आगामी यात्रा सुखद रहोस्, साहित्यमय रहोस्, हाम्रो शुभकामना छ। जाँदा जाँदै अन्तिममा के भन्दै बिदा माग्नुहुन्छ?
कार्यक्रममा बोलाउनु भएकोमा आभारी छु। सम्पूर्ण टेलिभिजन टिमप्रति नै म आभारी छु। र यो जुन प्रकारको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ यहाँहरूले, यो एकदमै राम्रो छ होइन। अहिले चाहिँ टेलिभिजनहरूमा एकदमै तात्तातो घटनाहरूलाई मात्रै बढी प्राथमिकता दिने चलन मैले देखिरहेको छु र यो साहित्यमा योगदान गर्ने व्यक्तिहरूलाई ल्याएर यसरी कुराकानी गर्नु, उहाँहरूको कुराहरूलाई चाहिँ होइन जनता समक्ष पुर्याउनु यो एकदमै राम्रो कार्य हो। यसले निरन्तरता पाओस् र चाहिँ नेपालमा चाहिँ पाठकहरू वृद्धि हुँदै जाउन् होइन, सबै कृतिहरू चाहिँ पढिउन् भन्ने मेरो कामना छ।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।